नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार 3 महिनाको अन्तरालमा दोस्रो पटक नीति तथा कार्यक्रम सार्वजनिक गरे। सार्वजनिक सरकारको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै भएको उनले दावी गरे। प्रचण्डले शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा बनेको र अघिल्लो गठबन्धनले बनाएको न्यूनतम साझा कार्यक्रमका राम्रा विषयलाई विकसित र परिमार्जित गरेर यो पटक ल्याएको बताएका छन्। त्यसैले यसलाई उनले राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम भएको बताएका हुन्। हिजो सत्तारूढ गठबन्धनमा आबद्ध 10 दलले 13 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका थिए। तर गठबन्धनमा आबद्ध रहेकै एक दल राष्ट्रिय जनमोर्चा र प्रचण्डलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई अस्वीकार गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा हस्ताक्षर नगरेको स्पष्ट पारेका छन्। न्यूनतम साझा कार्यक्रममा प्रधानमन्त्री कार्यालयबाट आफ्नो डिजिटल हस्ताक्षर गरिएको भन्दै केसीले आपत्ति समेत जनाएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रममा संघीयता, संक्रमणकालीन न्याय तथा नागरिकता लगायतका विषयमा पार्टीका गम्भीर मतभेदहरू रहेको अध्यक्ष केसीले जारी गरेको वक्तव्यमा उल्लेख छ। जनमोर्चाले जस्तै प्रचण्डलाई विश्वासको मत दिएको राष्ट्रपाले समेत साझा कार्यक्रमलाई अस्वीकार गरेको छ। उसले सरकारको न्यूनतम साझा कार्यक्रममा आफूहरूको सहमति नभएको बताएको छ। महामन्त्री मुकुल ढकालले पहिले एमाले सहितको गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमको धेरै विषय अहिले छुटाइएको बताएका छन्। शुक्रबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम भ्रष्टाचार विरुद्ध नरम देखिएको निष्कर्ष निकालेको छ। विदेशमा बस्ने नेपालीको मताधिकार, सरकारी सेवामा टाइम कार्ड, गुणस्तरीय रोजगारमुखी शिक्षाका लागि संघीय शिक्षा ऐन, छाता विश्वविद्यालय ऐन, गुणस्तरीय र पहुँच योग्य स्वास्थ्य सेवाका लागि स्वास्थ्य ऐन जस्ता आफूहरूको विषयले न्यूनतम साझा कार्यक्रममा निरन्तरता पाएको तर समग्रमा अमूर्त छन्, लक्ष्यविहीन र आलटाल देखिएको पनि ढकालले बताएका छन्। कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन गर्ने विषय अघिल्लो गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रममा राखिए पनि अहिले हटाइएको उनले बताए। यही विषय आज बसेको संसद बैठकमा राष्ट्रपाका सांसद मनिष झाले पनि उठाएका थिए। यसैगरी प्रचण्डले सबैको सहमतिको साझा भनेको कार्यक्रमलाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाले त निरस र निबन्ध जस्तो भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकारको नीति तथा कार्यक्रम संसदमै प्रस्तुत गर्नुपर्नेमा नगरेको प्रति असन्तुष्टि व्यक्त गरे। थापाले भारत, अमेरिका र बेलायत जस्ता देशहरूमा प्रधानमन्त्रीले टिम बनाएर काम गर्ने तर नेपालमा त्यो हुन नसकेको टिप्पणी गरे। उनले नयाँ सरकारले उत्साह दिनुपर्नेमा निराशा दिएको बताए। उनले काम गर्नुपर्ने प्रधानमन्त्री धेरै फुर्सद भएको देखेर आफू छक्क परेको टिप्पणी पनि गरेका छन्। सत्ता र गठबन्धनमा असहज बनेको साझा कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी एमाले पनि असन्तुष्टि पोखेको छ। संसद अधिवेशन चालू रहेका बेला सदन बाहिर साझा कार्यक्रम प्रस्तुत गर्ने कार्यले गम्भीर प्रश्न खडा गरेको एमाले प्रतिक्रिया दिएको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले प्रधानमन्त्री लगायत सरकार संसदप्रति उत्तरदायी बन्ने सुन्दर लोकतान्त्रिक पक्षलाई बेवास्ता गर्दै सदन चलिरहेकै समयमा सदन बाहिर कार्यक्रम प्रस्तुत गरिनु गम्भीर चिन्ताको विषय भएको टिप्पणी गरेका छन्। सरकारले न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको विषय संचार माध्यमबाट थाहा पाएको बताउँदै उपनेता नेम्वाङले 62-63को आन्दोलनपछि जनताले जनताका लागि पूर्ण अधिकार सम्पन्न तुल्याउन भइरहेको संसदीय अभ्यासलाई छलेर गरिने यस्ता कार्यले लोकतन्त्रलाई बलियो तुल्याउन नसक्ने बताएका छन्। राप्रपाले पनि साझा कार्यक्रमलाई कर्मकाण्डी भएको प्रतिक्रिया दिएको छ। राप्रपाका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले सरकारले सार्वजनिक गरेको साझा कार्यक्रम कर्मकाण्डी र जनतालाई त्रासमुक्त गराउन सक्ने खालको नभएको बताएका छन्। श्रेष्ठले फेसबुक मार्फत आफ्नो धारणा राख्दै सरकारको न्यूनतम साझा कार्यक्रमलाई क्वान्टी दस्तावेज भन्दै टिप्पणी गरेका छन्। उनले लेखेका छन्, न्यूनतम साझा कार्यक्रम समस्याको पहिचान गर्न असफल, यथास्थितिमा बदलाव ल्याउन अपूर्ण, भ्रम छर्ने खालको र भागभण्डाको कार्यक्रमको रूपमा मात्रै सीमित रहने क्वान्टी दस्तावेज हो। देशले चरम आर्थिक संकट बेहोरिरहेको त्रासदीपूर्ण अवस्थामा सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम मार्फत जनतामा आशा, विश्वास र भरोसा पैदा गर्न सकेन। अघिल्लो गठबन्धनका कतिपय सकारात्मक विषयलाई पूर्वाग्रही ढंगबाट उपेक्षा गरिएको छ। प्रधानमन्त्री प्रचण्डले अघिल्लो गठबन्धनका राम्रा कुराहरू पनि समेटेर सबैको साझा कार्यक्रम ल्याएको भने तापनि राप्रपा र एमाले सहित हालको गठबन्धनमा रहेको जनमोर्चा र रासपाले समेत यसलाई फितलो र कर्मकाण्डी बताएका हुन्। सरसर्ती हेर्दा यसमा चालु बजेटमा रहेका अधिकांश कार्यक्रमहरू राखिएका छन् भने बजेट बाहेक केही नौला कार्यक्रम पनि समेटिएका छन्। तर ती सबै आफ्ना दलले निर्वाचनका बेला सार्वजनिक गरेका बाचा पत्र जस्तै देखिएका छन्, जुन यतिका वर्षसम्म मतदाताले पूरा भएको देखेका छैनन्। यो कार्यान्वयन भन्दा पनि हामीले साझा न्यूनतम कार्यक्रम बनाएका छौं, केही गर्छौं भन्नलाई मात्रै सार्वजनिक गरिएको जस्तो देखिन्छ। यद्यपि शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको हकमा भने अघिल्लो गठबन्धनको तुलनामा यो गठबन्धन बढी गम्भीर देखिएको छ। यो गठबन्धनले यो काम 2 वर्षभित्र पूरा गर्ने समयसीमा पनि तोकेको छ। कार्यक्रममा विभिन्न आन्दोलनका क्रममा लगाइएका मुद्दामा पुनरावलोकन गर्ने उल्लेख छ। देशका विभिन्न भागमा भएका आन्दोलनका क्रममा लगाइएका मुद्दाको पुनरावलोकन गर्ने, झुटा मुद्दा खारेज गर्ने र राजनैतिक प्रकृतिका बन्दीलाई रिहाई गर्ने कार्यक्रममा भनिएको छ। यसमा एमाले भने फरक मत राख्दै आएको छ। कर चुक्ता गर्न नसकेका उद्योग व्यवसायलाई जरिवाना मिन्हा, बक्यौता कर किस्ताबन्दीमा तिर्ने सुविधा, सरकारी सेवा प्रवाह छिटो छरितो बनाउन अनलाइन प्रणाली, टाइम कार्ड र टोकनको व्यवस्था, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सरकारी अस्पताल, यात्रुवाहक सवारी साधन, ठेकापट्टा लगायत सेवामा लाइन हटाइने, रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्न विशेष प्याकेज र औद्योगिक सुरक्षाको व्यवस्था, कृषि उपजको उत्पादन बढाउन कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण, किसान कार्ड र किसानलाई योगदानमा आधारित पेन्सन योजना, साना तथा लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली सरकारले किनिदिने, 5 वर्षसम्म बिग्रे भत्केको मर्मत सम्भार निर्माण कम्पनीले नै गर्नुपर्ने, 20 युनिटभन्दा कम बिजुली प्रयोग गर्नेलाई महसुल नलाग्ने, 50 युनिटसम्म उपभोग गर्नेलाई महसुल घटाइने जस्ता कुराहरू बिहिबार सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा समावेश भएका छन्। यस्तै लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनैतिक माध्यमबाट समाधान गर्ने पनि उल्लेख छ। मिटर ब्याजलाई दण्डनीय अपराध बनाउने गरी कानून संशोधन गर्ने पनि सरकारको न्यूनतम साझा कार्यक्रममा अटाइएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले 2 महिना अघि सहमति जनाएर नीति तथा कार्यक्रममा समावेश भएका एक वर्षभित्र राष्ट्रिय परिचयपत्र दिने, बलात्कार जघन्य घटनाको छिटो छिनोफानो गर्ने, बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने, गैर आवसिय नेपालीको लगानीलाई सहज बनाउने, डिजिटल नेपालको फ्रेमवर्क कार्यान्वयन गर्ने, डाटा सर्भरमा आत्मनिर्भर बन्ने, राष्ट्रिय परिचयपत्रको अवधारणालाई एक वर्षमा व्यवहारगत लागू गर्ने तथा भ्रष्टाचारका हरेक फाइल खोल्ने कार्यक्रमहरू किन हटाइयो भन्ने विषयमा चाहिँ सार्वजनिक बहस सुरु भएको छ। समग्रमा सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।